नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कोशी प्रदेशको आगामी आर्थिक वर्षको बजेट घट्दै प्रदेशको चालु खर्च तथा प्रशासनिक खर्चमा वृद्धि। धरानमा सवारी साधनमा चालकलाई सचेत गराउने स्टिकर टाँस्ने अभियान सुरु। सडक दुर्घटना न्यूनीकरण गर्न सवारी चालकको कर्तव्यप्रति सचेत गराउने सन्देश लेखिएका स्टिकर सवारी साधनमा टाँस्ने अभियान सुरु। विश्व विचार दिवसमा निबन्ध लेखन प्रतियोगिता स्थानीय स्काउटसँग आबद्ध रहेका स्कुलहरूबाट 10 जनाले प्रतिस्पर्धा। र प्रजातन्त्र दिवसको दिन धरानमा दीप प्रज्वलन।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842410053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। कोशी प्रदेशको आगामी आर्थिक वर्षको बजेटको आकार करिब 5 अर्बले घट्ने अनुमान गरिएको छ। कोशी प्रदेश सभाको शुक्रबार बसेको बैठकमा सरकारको तर्फबाट संक्षिप्त विज्ञप्ति अवस्था प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले यस्तो अनुमान गरेका हुन्। पुरानो दायित्व भुक्तानी, बाढीबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र चालु खर्च बढिरहेको सन्दर्भमा बजेटको आकार घट्दा स्रोतमाथि दबाव बढ्ने सरकारले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेश सरकारको बजेट 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट ल्याएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री मगरले वार्षिक बजेटको 86.4% जति मात्र आम्दानी हुने भएपछि त्यसभित्रै रहेर खर्च व्यवस्था गर्नुपर्ने भएको बताए। विगतमा ठेक्कामा गएका बहुपक्षीय आयोजनाको लागि पर्याप्त विनियोजन नहुँदा थप बजेट माग भइरहेको उनले बताए। सडक दुर्घटना न्यूनीकरण गर्न सवारी चालकको कर्तव्यप्रति सचेत गराउने सन्देश लेखिएका स्टिकर सवारी साधनमा टाँस्ने अभियान सुरु गरिएको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजन अधिकारीको उपस्थितिमा आइतबार विराटनगर बस पार्कमा विभिन्न रुटमा चल्ने सार्वजनिक यातायातका साधनहरूमा स्टिकर टाँसेर अभियान सुरु गरेको हो। कार्यक्रममा नेपाल यातायात स्वतन्त्र मजदुर संगठन केन्द्रीय अध्यक्ष भीमज्वाला राई, नेपाल यातायात मजदुर संघका केन्द्रीय उपाध्यक्ष कमल राई, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय सदस्य राजन कँडेल उपस्थित थिए। स्टिकरमा म मादक पदार्थ तथा लागु औषध सेवन गरेर सवारी साधन चलाउँदिन, लेन अनुशासनको पालना गर्छु, तीव्र गतिमा सवारी साधन चलाउँदिन लेखिएका छन्। यस्तै जथाभावी सवारी साधन पार्किङ गर्दिन, जथाभावी ओभरटेक गर्दिन, यात्रुहरूलाई पहिलो प्राथमिकता दिन्छु, ट्राफिक नियमको पालना गर्छु लेखिएका छन्। उक्त प्रतिबद्धताहरूले यातायात मजदुरलाई सवारी चलाउँदा जिम्मेवार बनाउने उद्देश्य रहेको संगठनका कोशी प्रदेश अध्यक्ष गौरी लामाले जानकारी दिए। स्टिकर अभियान यातायात स्वतन्त्र मजदुर संगठन र यातायात मजदुर संघले माघ 27 गतेदेखि प्रदेशभरि सञ्चालन गर्दै आएको अभियानको क्रममा सुरु गरेको हो। कार्यक्रममा मोरङका प्रहरी प्रमुख एसपी नारायण चिमरिया, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुनसरी इटहरीका DSP Rameshwar Lawati, trade union Congress मोरङका अध्यक्ष सुशील कोइराला सहभागी थिए। मकालु हिमाल आरोहण खुल्ला गरिएको 70 वर्ष पूरा भएकोमा हिमाल नजिक शंखसभाको मकालु गाउँपालिकाको नुममा दक्षिण एसियाली साहित्यिक सांस्कृतिक स्रष्टाहरूको भेला हुने भएको छ। नेपाल स्थित मकालु हिमाल विश्वको पाँचौं अग्लो हिम चुचुरो हो। मकालुको उचाइ 8463 मिटर छ। हिमालकै नाममा गाउँ विकास समिति छ। मकालु शिखरमा मानव पाइला टेकेको 70 वर्ष पूरा भएको अवसरमा नुम बजारमा 4 दिने साहित्यिक सांस्कृतिक महोत्सव आयोजना गरिने भएको हो। महोत्सवमा भारत, बङ्गलादेश र भुटानका स्रष्टाहरू सहभागी हुनेछन्। फागुन 14 देखि 17 गतेसम्म हुने महोत्सवको तयारी भइरहेको मकालु साहित्यिक समाजका अध्यक्ष ताराबहादुर बुढाथोकीले बताए। महोत्सवले गाउँपालिका सहित सङ्खुवासभाको अन्तर्राष्ट्रिय पर्यटन महत्त्व बढाउने बुढाथोकीले बताए। उनले स्थानीय संस्कृति र दक्षिण एसियाली संस्कृति सम्मिलित भई साहित्यिक र सांस्कृतिक विचार आदान प्रदान हुने उनको भनाइ छ। महोत्सवका लागि गाउँपालिका उपाध्यक्ष मनकला राईको संयोजकत्वमा आयोजक समिति गठन भएको छ। महोत्सव स्थलमा खेलकुद, नाटक, लोकदोहोरी, झाँकी प्रदर्शन हुने, स्थानीय उत्पादनको स्टलहरू राखिने संयोजक राईले बताए। सोही अवसरमा साहित्य तथा पत्रकारिता क्षेत्रमा योगदान पुर्याएका मिनकुमार नवोदित सहित दर्जन व्यक्तित्वलाई सम्मान गरिनेछ। लर्ड तथा लेडी बेडेन पावलको जन्म जयन्ती, विश्व विचार दिवस एवं युफन्ड डेको अवसरमा स्थानीय स्काउट कार्यालय धरान उपमहानगरपालिकाले निबन्ध लेखन प्रतियोगिता शनिबार धरानमा सम्पन्न गरेको छ। निबन्ध लेखन प्रतियोगितामा स्थानीय स्काउटसँग आबद्ध रहेका स्कुलहरूबाट 10 जनाले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा तमन्ना राई प्रथम बनेकी छन्। यस्तै इशान छेत्री दोस्रो भन्दा श्रद्धा गौतम तेस्रो बनेकी थिइन्। प्रतियोगिताका विजेताहरूलाई ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिएको स्थानीय स्काउट कार्यालयका प्रमुख आयुक्त मधुसूदन घिमिरेले जानकारी दिए। उनका अनुसार सहभागीहरूलाई पनि सहभागिताको प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगितामा महेन्द्र बहुमुखी क्याम्पस धरानका उप प्राध्यापक राजेश विद्रोही र ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले निर्णायकको भूमिका निर्वाह गरेका थिए। प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधनलाई धरानमा राष्ट्रिय प्रजातन्त्र पार्टी नगर परिचालन समितिले स्वागत गर्दै आइतबार साँझ दीप प्रज्वलन गरेको छ। राप्रपाका केन्द्रीय आमन्त्रित सदस्य किशोर कुमार कार्कीले पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रका विषयमा बोलेको सम्बोधन धेरै अर्थपूर्ण रहेको बताए। उक्त सम्बोधनप्रति पार्टीको पूर्ण समर्थन रहेको उनले बताए। कार्यक्रममा राप्रपाका कोशी प्रदेश सदस्य जुद्ध लोहनी, पार्टी धरान नगरका कार्यवाहक अध्यक्ष दोर्जे शेर्पा लगायतको उपस्थिति रहेको थियो। पार्टी नगर परिचालन समितिका संयोजक नरेश शाक्यको अध्यक्षतामा दीप प्रज्वलन कार्यक्रम भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोशी प्रदेशको आगामी आर्थिक वर्षको बजेट घट्दै प्रदेशको चालु खर्च तथा प्रशासनिक खर्चमा वृद्धि। धरानमा सवारी साधनमा चालकलाई सचेत गराउने स्टिकर टाँस्ने अभियान सुरु। सडक दुर्घटना न्यूनीकरण गर्न सवारी चालकको कर्तव्यप्रति सचेत गराउने सन्देश लेखिएका स्टिकर सवारी साधनमा टाँस्ने अभियान सुरु। विश्व विचार दिवसमा निबन्ध लेखन प्रतियोगिता स्थानीय स्काउटसँग आबद्ध रहेका स्कुलहरूबाट 10 जनाले प्रतिस्पर्धा। र प्रजातन्त्र दिवसको दिन धरानमा दीप प्रज्वलन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।